पूर्व एआइजी पुष्कर कार्कीज्यू, नमस्कार।
नमस्कार।
नेपाल प्रहरीको निकै महत्त्वपूर्ण विभागहरूमा काम गरिसक्नु भएको अनुभव यहाँलाई छ, जस्तो कि अपराध अनुसन्धान अनि त्यस्तै गरेर अपराध महाशाखा, होइन। आज यहाँलाई निम्तो गर्नुको मुख्य उद्देश्य चाहिँ हालका दिनहरूमा यो देश एउटा बाटोबाट गुज्रिरहेको छ। म जोड्न खोज्दैछु चैत्र 15लाई। जे जस्तो घटनाक्रम उक्त दिन भयो, शान्ति सुरक्षा कायम गर्ने नाममा भनौँ, त्यो सभा आरम्भ हुन अगावै प्रहरी चाहिँ एक्सनमा आएको भनेर कुराहरू आइरहेको छ। मैले अहिले यहाँलाई के सोध्न खोज्दैछु भने त्यो पाइला आवश्यकता थियो भनेर पुष्टि गर्न अहिले सजिलो हुन्छ अथवा आवश्यकता थिएन भनेर चाहिँ पुष्टि गर्न सजिलो हुन्छ?
त्यसलाई अब एउटा घटनालाई मात्र हेर्दाखेरि चाहिँ अलिकति नेपाल प्रहरीलाई पनि हुँदै के अरे र अनि श्रोताहरू हाम्रो आम नागरिकलाई पनि जस्टिस हुँदैन कि, किनभने प्रहरी भनेको कसरी उभिया छ, प्रहरी के जगमा टेकिया छ भन्ने कुरा चाहिँ नेपालको अहिले भएको तत्कालीन कानुनी व्यवस्थाहरूमा टेकेर भिड व्यवस्थापन, भिड नियन्त्रण र अरू अन्य व्यवस्था त्यसपछिका सँगसँगै जोडेर व्यवस्थापन गर्ने हो। त्यसरी हेर्दाखेरि सजिलो हुन्छ। अब त्यो केले कसरी जान्छ त्यो कुरा भन्दाखेरि अब कुनै पनि साधारणतया पहिला अरू 15 गतेलाई छुनुभन्दा पहिला त्यसको पछाडिका प्रिरिक्विजिट कुरा गरौँ। अब crowd control, crowd management, public पुलिसिङको पाटोहरू भनेको चाहिँ त्यसलाई टेक्ने आधारहरू हुन्छ। जस्तै स्थानीय प्रशासन ऐन, नेपाल प्रहरीकै विभिन्न ऐनहरू छन् र यो टेक्ने आधार चाहिँ के हो भने यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त यो डक्ट्रिनहरू, त्यसमा सिद्धान्तहरूबाट नै यो बनाएका हुन्छन्। एउटा आवश्यक छ कि छैन, आवश्यकता कति छ, अनि शक्तिको प्रयोगमा त्यसमा कुन अनुपातमा शक्तिको प्रयोग गर्ने र त्यसमा कानुनी आधार छ कि छैन, यी तिनवटा कुरा हेरेर शक्तिको प्रयोग गरिन्छ। अब 15 गतेको कुरा हेर्दाखेरि त्यो बेला भिन्दा भिन्दै पाटोमा भिन्दा भिन्दै कुराहरू भएको छ। जुन कुरा टिभीले पब्लिकलाई देखायो, एकतिरको मात्र देखाएको छ, अर्कोतिर के भएको छ देखाएको छैन। धेरै कुराहरू एकैचोटि आएका छन् त्यसमा। अब प्रहरीको कमान्ड भनेको कस्तो हुन्छ भने प्रहरीको कमान्ड गर्ने मान्छे अथवा जिल्ला प्रशासनमा पनि कमान्ड गर्ने मान्छेहरू भनेको एकैचोटि त्यहाँ पुगेका हुँदैन। उनीहरू चाहिँ तलैबाट तालिम गरेका हुन्छ, काम गरेका हुन्छ, अनुभव हुन्छ। यो पहिला यी कानुनहरूलाई फिल्डमा उनीहरू लागू गर्दै गर्दै अगाडि बढेका हुन्छन् र त्यही अनुभवलाई र कानुनलाई टेकेर त्यस्तो बेलाको भिड नियन्त्रण पनि त्यही अथवा भिड क्राउड कन्ट्रोल पनि अथवा क्राउड म्यानेजमेन्ट गर्ने हो। अब यसलाई त्यो दिनको परिस्थिति हेर्ने हो भने त्यो दिन चाहिँ दुई ठाउँमा विशेष इभेन्टहरू थिए। एउटा सिटीभित्र थियो, एउटा तिनकुनेमा भयो। अब तिनकुनेमा यस्तो ठुलो भिड मास जम्मा हुन दिने कि नदिने भन्ने बाटो अर्कै छ फेरि, किनभने त्यो अन्तर्राष्ट्रिय हवाई जहाज ग्राउन्ड केन्द्रको नजिक छ, जहाँ चाहिँ नि संवेदनशील उहरू छन्, हवाई डिपोहरू छ। त्यसले गर्दा मैले देख्दा तिनकुने त उपयुक्त ठाउँ मैले देख्दैन
त्यही त, तर त्यो सरकारले नै यो ठाउँमा तिमी तिम्रो सभा गर भनेर उपलब्ध गराएको ठाउँ हो, नम्बर 1।
गरा हो।
र अर्को, म फेरि पनि अघिको ठाउँमा जान्छु, त्यो सभा आयोजन हुनुभन्दा पहिले नै प्रहरी एक्सनमा आएको छ। म यहाँलाई सोध्न खोज्दैछु, यहाँको विशेषज्ञ प्रतिक्रियाको आधारमा सभा आरम्भ हुनु अगावै अथवा राष्ट्रिय गीत बज्दै थियो र अश्रु ग्यासहरू चाहिँ छोडिसकिएको थियो। मैले त्यही कन्सर्नलाई लिएर म जान्न खोज्दैछु, यसलाई पुष्टि गर्न सजिलो हुन्छ अथवा यो आवश्यक थिएन भनेर पुष्टि गर्न सजिलो हुन्छ?
त्यहाँ एक ठाउँमा स्टेज छ, तिन चारवटा मास आउँदैछ, एकतिरको मासले फेरि पुलिसलाई इन्स्टिगेट गरा देखिन्छ, जबरजस्ती गाडी पेलेर लगेको देखिन्छ, जुन सरासर गैर कानुनी छ। अनि यी सबै कुराहरू भइरहेछ, ठेलडुम ठेला भिड हानाहान भइरहेछ। अब त्यो बेलामा चाहिँ नि स्टेजमा के बजाएको थियो के बजाएको थियो भन्ने कुरा अर्को पाटो भयो। अब तर भिडको त्यो बेलामा जुलुसमा समावेश भएको मान्छेहरूको हरकत के थियो, प्रहरीले गर्ने व्यवहार कस्तो थियो भन्ने कुरा चाहिँ हेर्नु पर्ने चाहिँ हुन्छ। त त्यसको लागि चाहिँ नि अक्सर गरेर यो कसरी हुन्छ भने यसलाई एउटा आफ्टर एक्सन रिभ्यू भन्ने हुन्छ, जहाँ पनि हुन्छ, हामी पनि नेपाल प्रहरीमा पनि छ। कुनै घटना घटिसकेपछि के भयो के भएन त्यो डिब्रिफिङ भन्छौँ हामीले प्रायः प्रहरीको शब्दमा। त्यो डिब्रिफिङ लिइसकेपछि कुन कमान्डर कहाँ थियो, उसको जिम्मेवारी के थियो, उसले के गर्यो के गरेन, के गर्न पायो के गर्न पाएन भन्ने कुरा ब्रिफिङ चाहिँ आन्तरिक प्रहरीले लिनुपर्ने हुन्छ। अब त्यो लिइसकेपछि अब त्यहाँ शक्ति प्रयोग कसरी भयो? अब शक्ति प्रयोग श्रृङ्खला छ। पहिला चाहिँ नि क्राउडलाई वार्न गर्नु पर्यो, त्यसपछि पानीको फोहोरा, लाठीचार्ज आदि इत्यादि कुराहरू छन् नि।
हो,
अब यो श्रृङ्खलाबद्ध तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। अब तर कहिले कहिले कस्तो हुन्छ भने यो श्रृङ्खलाबद्ध प्रयोग गर्नुपर्ने हुन्छ थाहा छ, तर क्राउड पनि एग्रेसिभ भएर आइसकेपछि लट्ठी बोकेको क्राउड चाहिँ लट्ठीले काम नगर्ला, पानीको फोहोर हान्नुपर्ने होला, टियर ग्यास हान्नुपर्ने होला। कतिपय कुराहरू चाहिँ तत्काल फिल्डमा खटेको कमान्डरको डिस्क्रिप्सनमा उसले उसको सोचमा उसले एक्ट गरेको कुरा भर पर्छ।
आफ्नै तजबिजमा
आफ्नो तजबिज हो त त्यो तजबिज चाहिँ अनुभवले, काम कारबाहीले, कानुनमा आड लिएर गरे हुन्छ।
जसरी एउटा गाडी चाहिँ प्रहरीको घेरालाई तोड्दै अगाडि बढेको छ, यो आन्दोलनको एकजना महत्त्वपूर्ण व्यक्ति त्यसमा थिए र प्रश्न के पनि आउने गरेको छ भने त्यो गाडी रोक्न सकिन्थ्यो, एटलिस्ट केही नभए पनि टायरमा गोली हानेर भए पनि रोक्न सकिन्थ्यो भन्ने कुरा छ। तर त्यतिसम्म पनि गरिएको छैन। गोली हान्न सकिने अवस्था हुन्थ्यो त्यहाँ। यद्यपि यहाँले के बताउँदै हुनुहुन्छ भने वरपर भिडभाड थियो, त्यसपछि नजिकै त्यति संवेदनशील क्षेत्रहरू थियो भनेर पनि भन्दै हुनुहुन्छ। त्यो विचार गरेर नहानेको हो अथवा बिर्सिएको हो गोली हान्नलाई टायरमा?
अब त्यो गाडी आयो, विदेशतिर गाडी त्यसरी आएको हेर्नु भने त देशअनुसार हुन्छ। अमेरिकामा भयो पुलिसले ड्याङ ड्याङ गोली हान पनि देखिन्छ। कुनै कुनै देशमा उनीहरू एकदम सफ्ट हुन्छन् सकभर क्राउडमा, तर पुलिसले त्यो बेला मैले नेपाल प्रहरी दिएको कुरा पनि सकभर यथाशक्य संयमता अप्नाएको छ। अब त्यो संयमता अप्नाएको कति कति बेटी भन्ने कुरा चाहिँ नि प्रहरी प्रधान कार्यालयको आफ्टर एक्सन रिभ्यूले गर्ला, तर त्यति साह्रो पेलेर आउन मान्छेलाई दिनु चाहिँ हुँदैन।
के गर्न सकिन्थ्यो त्यति बेला?
अब त्यो बेला नियन्त्रणमा लिन सकिन्थ्यो, नियन्त्रणमा लिनलाई गोली नै हान्नुपर्छ भन्ने पनि छैन।
अरू उपाय के हुन सक्थ्यो?
किन सिसा फोडेर त सकिन्छ नि, कि अगाडि पुलिस बसेपछि त कसरी पुलिसलाई त किचेर त जान सक्ने अधिकार त कसैलाई पनि छैन नि।
सिसासम्म फोडेको थियो, साँचो लिन खोज्दै थियो, तर पनि गाडी चाहिँ बढ्यो अगाडि। देशमा व्यवस्थाभित्रै रहेर गरिने आन्दोलन जसले व्यवस्था परिवर्तनको माग गर्दैन र व्यवस्था परिवर्तनको उद्घोष सहित गरिने आन्दोलन जुन अहिले देशमा चाहिँ चलिरहेको छ, यस्तो आन्दोलनमा चाहिँ यो दुई किसिमको आन्दोलनमा सुरक्षाकर्मीको भूमिका अथवा जिम्मेवारी फरक हुन्छ दुईटा आन्दोलनमा?
होइन, यसमा प्रहरीलाई को भूमिका भनेको एउटै हो। नेपाल प्रहरी भनेको कानुन कार्यान्वयन गराउने फ्रन्टलाइनको निकाय त हो, होइन, गर्ने हो। अब यसमा चाहिँ त्यो गर्ने बेलामा कसरी गर्छ नेपाल प्रहरी भन्दाखेरि स्रोत साधन एउटा, तालिम दुईटा, कानुनी पूर्वाधार तिनवटा, यो कुरा त चाहियो नि। अब यो कुरा चाहिसकेपछि यो कुरा अगाडि राखिदिएर गरे पो प्रहरीले राम्रोसँग कार्यान्वयन गर्न सक्छ। अनि फेरि यस्तो बेलामा के हुन्छ भने जहिले पनि त्यसमा धेरै कुराहरू समेटेर आउँछन् नि। अर्को पाटो के छ भने फेरि यहाँलाई मैले भने जहिले पनि आन्दोलन हुने बेलामा लास्टमा चाहिँ नि जिम्मा प्रहरीकै टाउकोमा आउँछ।
हो, यही जोडेर म हजुरलाई भन्न खोज्दैछु, जस्तो कि आन्दोलन व्यवस्था विरोधी हो भने यो व्यवस्था विरोधी आन्दोलन हो, यसलाई सकेसम्म जति हुन्छ दमन गर्नुपर्छ भन्ने मनस्थितिमा प्रहरी हुन्छ कि हुँदैन?
किनभने हजुर हुँदैन,
तर मलाई माफ गर्नुहोला, अस्तिको अवस्था त त्यस्तै त्यस्तै देखिन्छ यहाँ हिसाबले।
होइन, त्यसलाई मैले यहाँलाई भने यसलाई चाहिँ हामीले देखिँदा देखियो होला, तर एउटा चाहिँ नि एउटा सबै पक्षलाई चाहिँ अध्ययन नगरिकन यो कुरा भन्दा प्रहरीलाई अलिकति फेयर चाहिँ हुँदैन। यो विभिन्न देशहरूमा जस्तै यो डेमोक्रेटिक पुलिसहरूको प्र्याक्टिस गर्ने देशहरूमा कस्तो हुन्छ भनेदेखि यो प्रहरीको एक्सनलाई हेर्ने कमिसन हुन्छ, यो ठिक भयो कि भएन भनेर होला। त्यसमा इन्डिपेन्डेन्ट मान्छे होलान्, त्यसमा कुनै पूर्व न्यायाधीशहरू होलान्, त्यसमा चाहिँ रिटायर्ड एटर्नी जेनरलहरू होलान्, त्यसमा सिभिल सोसाइटीको मान्छे होलान्, त्यसमा मानवाधिकार आयोग होला। उनीहरूले हेर्छ क्या त्यो कुरा। अनि त्यो हेरेपछि के हुन्छ भने त्यसले प्रहरीले किन यो घटना घट्यो, जस्तै अहिले यहाँले भन्नुभयो, अहिले यहाँले 15 गते जोड्नु भएको छ, तर हरेक आन्दोलनमा प्रहरीलाई यो कुरा आउँछ, किन आउँछ भन्ने कुरा हामी किन नहेर्ने?
हो,
प्रहरीले किन गाली खान्छ? प्रहरीलाई चाहिँ लास्टमा हो ठिक छ, प्रहरीले आन्दोलन त राज्यसँगको कुरा हो, उनीहरूको माग राजनीतिक होला, तर फिल्डमा खटेर निहित क्षेत्रमा जान दिनुहुन्न, यो एरिया पर्खाल तोडफोड गर्नुहुन्न, रेलिङ तोडफोड गर्नुहुन्न, सडकमा आगजनी गर्नुहुन्न, सडकमा चाहिँ नि आम नागरिकका गाडीहरूलाई सुचारू रूपले चलिदिनुपर्छ। तपाईँहरूले जुलुस गर्ने तपाईँहरूको अधिकार हो, प्रदर्शन गर्ने तपाईँहरूको अधिकार हो भने बाटोमा हिँड्नु गर्ने अधिकार, कोही बिरामीलाई हस्पिटल पुर्याउने अधिकार, अफिस जाने अधिकार, स्कुल जाने अधिकार अरूको पनि छ नि। यसैले एउटा अधिकारले अर्को अधिकारलाई नचेप्टियोस् नकुल्चियोस् भनेर प्रहरीले त्यो कुरालाई मध्यनजर गरेर भिड व्यवस्थापन गर्ने हो। तर प्रायः के देखिन्छ भनेदेखि प्रहरी चाहिँ राज्यकोले प्रयोग गरे हुन्छ। राज्यले प्रयोग गरिसकेपछि हाम्रो जस्तो फेरि मुलुकमा यो हामीलाई अलिकति हामी चाहिँ यो द्वन्द्व पश्चातकोबाट नयाँ प्रहरी ऐन पनि आएको छैन, त्यस नयाँ नियमहरू धेरै बनिसकेका छैनन्। अब सङ्क्रमणकालै त नहुनु, मान्छे रुचाउँदैनन्। तर यिनीहरू हामी हेर्नु सङ्क्रमणकाल अवस्था छौँ कि द्वन्द्वकाल पश्चात खै कानुन आयो त नयाँ प्रहरी प्रयोजन के कुरा आयो त?
व्यवस्था विरोधी आन्दोलन होस् वा नहोस्, प्रहरीले गर्ने काम कारवाही एकै प्रकारको हुन्छ।
हजुर,
व्यवस्था फेरिने आन्दोलनलाई भनेर कुनै स्पेसल चाहिँ नि बल प्रयोग गर्नु पर्दैन, अथवा जे व्यवस्थाभित्रैको आन्दोलन हुन्छ जसरी हो दुईटैलाई एकै प्रकारको बल प्रयोग गर्नु, कानुन एउटै छ भन्ने किसिमले।
होइन, कानुन त एउटै छ त। किन यहाँलाई मैले त्यो कुरा भने यो कुरा भन्नु जरुरी पनि भयो।
हजुर,
हामीले आन्तरिक द्वन्द्व पनि झेला होइन र नेपाल प्रहरीले, अनि आन्तरिक द्वन्द्व झेल्ने बेला पनि कानुन त्यही थियो होइन र?
कथम कदाचित व्यवस्था फेरियो भने यही आन्दोलनका व्यक्तिहरूसँग भोलि फेरि काम गर्नुपर्ने अवस्था आउँछ। त्यसैले विचार पुर्याएर पाइला चार्नुपर्छ भन्ने मनोभावना पनि केही हुन्छ।
त्यो चाहिँ हुँदैन। त्यो राख्यो भने चाहिँ गलत भयो, राख्नुपर्ने अवस्था आउनु पनि गलत हो। तर होइन, हामीले विभिन्न जिल्लामा कमान्ड गरेर बस्यौँ, विभिन्न फिल्डमा गयौँ, त्यसमा द्वन्द्व प्रहरी चाहिँ नि आन्तरिक द्वन्द्वमा भिड्ने शक्ति होइन नि। 303ले अनि के अरे युद्ध लड्ने त जमात होइन नि प्रहरी। तर प्रहरीले विभिन्न सोर्स विभिन्न खबरहरूको आधारमा धेरै वर्ष थेग्या हो नि, तर पछि काम गऱ्यौँ त सँगै
त्यति बेला प्रहरीलाई त्यो तत्कालको परिस्थिति जे छ त्यसलाई कसरी नियन्त्रणमा लिने भन्दा बाहेक उसको दिमागमा अरू कुरो हुँदैन।
हुनु हुँदैन। त्यो यो भनेको तत्काल कानुनी प्रावधान के छन्, त्यो कानुनी प्रावधान कानुन कार्यान्वयन गर्ने इकाइ हो नि नेपाल प्रहरी त। अब यहाँले भन्नुभयो नेपाल प्रहरीको दुईवटा पाटो हो, मुख्यतया काम भने शान्ति सुरक्षा कायम गर्ने, अपराध अनुसन्धान गर्ने। अपराध अनुसन्धान गर्नको लागि अहिले मुलुकी आचार संहिता नयाँ आछ, जुन चाहिँ महाधिवक्ताको कार्यालयसँग जोडिन्छ धेरै। अब शान्ति सुरक्षा कायम भने गृह मन्त्रालयसँग जोडिन्छ। तर यहाँ पनि फरक छ। जस्तै अहिले यहाँलाई अब नयाँ नियम आउँदैछ, अब अहिले प्रहरी ऐन विधेयक मसौदा र सशस्त्र प्रहरी ऐनको मसौदा तयार हुँदैछ, यसमा पनि धेरै ग्रिभेन्सहरू छ। अब यसमा अर्को पनि छ, स्थानीय प्रशासन ऐन अनुसार गृह मन्त्रालयको ऐन आफ्नै छ। अब गृह मन्त्रालयको ऐन आफ्नै हुने, नेपाल प्रहरीको ऐन आफ्नै हुने, सशस्त्र प्रहरीको ऐन आफ्नै हुने, राष्ट्र अनुसन्धानको ऐन आफ्नै हुने, अनि गृह मन्त्रालय चाहिँ यो हाम्रै मुनि मात्र बसेर चल्नुपर्छ भन्ने मनस्थितिबाट त बाहिर जानु पऱ्यो नि, नत्र ऐन किन राख्ने? एउटै ऐन राखेर सबैले एक ठाउँमा राखेर भइहाल्यो नि। यसलाई अलिकति कार्य काम गर्दा छुट्याउनु पर्ने अवस्था चाहिँ आउँछ होइन। यो भिन्न नियन्त्रण गर्दा स्थानीय निकाय गर्दा यसमा चाहिँ नि इलेक्टेड अफिसियल त कमान्ड के अरे सिभिल सुप्रिमेसी भन्छ नि, त्यो चुनाव जितेको मान्छे त सुप्रिम हुने भइहाले, त्यो पनि सिडिओको अन्तर्गत शान्ति सुरक्षा पुलिसहरू हुन्छ। र त्यसमा चाहिँ कस्तो छ भने अब तालिम गरेको तपाईँहरू हामी तालिम गर्दै ढुङ्गा हानाहान गरेर टियर ग्यास हामी तालिममै टियर ग्यास हान्थ्यौँ, हामी गरेको त हामीले हो नि, नेपाल प्रहरीले हो नि अथवा सशस्त्र प्रहरीले हो नि। तर त्यो कमान्ड गर्ने सिडिओको पनि धेरै भूमिका हुन्छ नि त, उहाँले पनि त्यो तालिम त गर्नुपर्ने के हदसम्म। र अपरेसन कमान्ड त पुलिसलाई दिनु पऱ्यो नि त, पुलिसको जो कमान्ड छ उसलाई कमान्ड दिनु पऱ्यो। भनेको मतलब गृह मन्त्रालयले प्रहरी सम्बन्धी काम कारोबारमा आइजिपीलाई कमान्ड दिनु पऱ्यो पुरै, अनि त्यो आइजिपीलाई जवाबदेही हुने ठाउँ बनाउनु पऱ्यो। जवाबदेही बनाएर पनि बनाउनु अरू उपायहरू छन् के गर्ने। यस्तै तल जिल्लामा चाहिँ सिडिओ भए पनि प्रहरीको एसपीलाई त कमान्ड त छोडिदिनु पऱ्यो नि, ऊ त तालिम प्राप्त मान्छे छ। अब यो कुरा छ। अब यसमा अहिले कानुनले आएर गरेका पाटो झन् धेरै छन्। अब कानुनले आएर अहिले अब सुन्छु नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको चाहिँ नि ऐन नियम बाँध्ने बनाइरहेको छ कतिपय ठाउँमा। अब दुईटा निकाय आन्तरिक सुरक्षा गर्ने निकाय, जसले देशको आन्तरिक सुरक्षा गरेर देशलाई अगाडि बढाउँछ, त्यो निकायमा फ्रिक्सन आउने ठाउँ भन्दा भोलि पर्सि यो दुई आस त कुरो ठुलो कुरो हुँदैन।
सबैभन्दा माथिको यथार्थ चाहिँ के हो भने प्रदर्शनकारी र व्यवस्थामा बसेकाहरू दुवै नेपाली हुन्, दुवै पक्ष नेपाली हुन्, होइन?
हो हो,
जस्तोसुकै कारवाही होस्, जस्तोसुकै आदेश होस्, नेपालीहरूको ज्यान जोगिनुपर्छ नि। क्षति सकेसम्म हुनुहुन्न, भए पनि कम हुनुपर्छ। यसमा ध्यान प्रहरीलाई आदेश दिने सरकारको हुनुपर्छ वा प्रहरी आफैले पनि यसमा विवेक चाहिँ प्रयोग गर्न सक्छ?
अनि यसमा यहाँले भने दुवैले गर्नुपर्छ, विवेक प्रहरीले पनि गर्नुपर्छ, आदेश दिँदै पनि त्यो कुरा विचार्नुपर्छ।
दुवैले।
र अर्को परिचालन विधिमा प्रहरीसँग भएको हतियार प्रयोग गर्ने हो, भएको लाठी प्रयोग गर्ने हो, भएको स्रोत साधनले भिड नियन्त्रण गर्ने हो। अब प्रहरीलाई अहिलेको अवस्थामा कम घातक हतियार, रबर बुलेटदेखि लिएर त्यो के अरे टेजर गनहरू हुन्छ अहिलेदेखि लिएर विभिन्न तरिकाले क्राउडलाई पन्छाउनुदेखि लिएर क्राउडलाई चाहिँ त्यो सेग्रिगेसन भन्छ, वायरहरू राखेर ठेल्दै ठेल्दै अर्कोतिर लग्ने बाटो देखेर स्रोत साधन हुनु पऱ्यो नि, अनि पो भिड नियन्त्रण हुन्छ त होइन। यहाँले जस्तै हामीले 65-63को आन्दोलन पनि त यहाँले हामी देखेको हो नि, प्रहरीलाई स्रोत साधन त्यसपछि धेरै आएको छ। त्यो बेला त प्रहरी एउटा हेलमेट लाउँथ्यो, बडी प्रोटेक्टर पनि धेरै थिएन। अनि भिड नियन्त्रण गर्नु गएको प्रहरीले आफ्नो ज्यान सुरक्षा गर्ने कि अरूको ज्यान सुरक्षा गर्ने? प्रहरी भनेको त कस्तो भने खतरा जहाँ छ त्यहाँतिर जाने निकाय हो नि, त्यो जाने त बनाउनु पऱ्यो नि, त्यो जाने केले बनाउने त भनेपछि त स्रोत साधन, ऐन नियम, तालिम। अनि त्यसमा अर्को यहाँले भनेको मैले कसरी जोडेँ भने त्यो मेन्टालिटी पनि त्यसलाई मेन्टल तयार पार्नुपर्छ। त्यो मेन्टल तयार पार्नलाई चाहिँ नि आदेश दिने मान्छे अथवा माथिबाट चाहिँ नि नीतिगत गाइड गर्ने मान्छे ठिक तरिकाले दिनु पऱ्यो नि,
मान्नुहोस् बेठिक तरिकाले दियो, त्यो पालन गर्ने कि नगर्ने?
नगर्ने।
उसो भए म फेरि चैत्र 15लाई जोड्दैछु।
हजुर
दिनको 1:30 बजे त्यो सभा सुरु हुनेवाला थियो।
हजुर
प्रदर्शनकारीहरू चारैतिरबाट आउँदै थिए, तर रोकावट भयो, विभिन्न ठाउँमा ब्यारिकेड लाग्यो।
हजुर।
मञ्चमा राष्ट्रिय गान बज्दै थियो। 12:50मै प्रहरीले डेट एक्सपायर्ड अश्रु ग्यास प्रहार गर्यो। त्यसपछि गोली चल्यो, आगजनी भयो, लुटपाट भयो, ज्यान समेत गयो। एजी साहब, तपाईँलाई लाग्दैन प्रहरी अलिकति चाहिने भन्दा बढी नै कठोर भयो त्यति बेला भनेर?
मैले इन्डिपेन्डेन्टली अहिले देखेअनुसार चाहिँ नि त्यसरी प्रोजेक्ट गरिरहेको छ अहिले प्रहरीले धेरै एक्सेसिभ फोर्स गर्यो भनेर, युज गर्यो भनेर। त्यही भएर मैले चाहिँ नि अहिले भने त्यो बेलाको तत्काल परिस्थिति सबैतिरको एङ्गलहरूबाट अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ कि यसमा। अश्रु ग्यासको कुराहरू डेट एक्सपायर भनेर कसरी प्रयोग भयो भन्ने कुरामा यो कुरा चाहिँ अलिकति सोच्ने कुरा छ।
जस्तो यो भनौँ न 12 त्यो सभा आरम्भ हुनुभन्दा पहिले जसरी 12:50मै अश्रु ग्यासबाट स्टार्ट भएको छ, के कति कामहरू प्रोसेस गरेर प्रहरी चाहिँ यो निर्णयमा पुग्छ?
त्यो निर्णय पुग्नुको लागि जस्तै यो तिनकुने वरिपरि क्षेत्रमा हेऱ्यो भने दुईतिर चाहिँ निषेधित क्षेत्रहरू छ। एउटा चाहिँ नि यता सभागृहतिर के अरे नेसनल एसेम्ब्ली हाउसतिर आउनु पाएन, अर्को एयरपोर्टतिर सर्टन बेलामा जान पाएन होइन।
एयरपोर्ट, ओइल निगम सबै छ त्यहीँ, पाएन।
त्यो भएर दुई एकतिर मात्र कन्टेन्ट राख्न पुग्छ। जब भिडले चाहिँ त्यहाँतिर, अनि भिडमा पनि उक्सावट भएको छ, त्यहाँतिर जब ठेल्न थाल्यो प्रहरीतिर त नजान नदिनुपर्ने हुन्छ। अनि त्यो नजान दिनको लागि चाहिँ नि बिस्तारै ठेल्न ठेल्ला भयो, पछि टियर ग्यास त्यो नमानेपछि लाठीचार्ज टियर ग्यास क्रमशः चल्यो। अब तर त्यो पनि त्यसमा के हुन्छ भने एउटा चाहिँ नि जस्तै हामीले तपाईँको 46 सालपछि 46 सालकै बेलामा भयो, त्यसपछि त्यो 51 सालमा त्यो सर्वोच्चको फैसलाको पाटोमा भयो, त्यसपछि अरू पक्षका कालखण्डका विभिन्न चरणका अरू भए। त्यो बेला भिन्नतन गर्ने बेलामा क्राउडको सङ्ख्या ठुलो हुँदा पनि क्राउडलाई कसरी लग्ने यति सोचाइ पनि थिएन, त्यो पाटोहरू हुन्थ्यो। तर त्यो हुँदाखेरि चाहिँ नि अहिले जस्तो भिडहरू आक्रामक चाहिँ हुँदैन थियो। अनि यसमा चाहिँ नि अर्को पाटो के छ भनेदेखि यहाँले भनेको चाहिँ नि हात असुविधा चाहिँ पिरियडिक चाहिँ किनिदिनु पर्ने हुन्छ। जस्तै म यहाँलाई भन्छु, 2010 सालमा म पोखरा एसपी भएर गएको थिएँ। त्यो बेलामा चाहिँ नि त्यस बखतमा मैले प्रहरीको स्टोर हेरेँ। हेरेपछि मैले धेरै गोलीहरू धेरै पुरानो, टियर ग्यासहरू चाहिँ नि त्यो लामो सर्ट रेन्ज सर्ट तिनीहरू चाहिँ नि एक्सपायर भइसकेको मैले पाएँ। अनि भेटेपछि हामीले त्यो बेला I think way the हामी थोरै मध्ये अफसरहरू थियौँ होला जसले लेखेर माथि एक्सपायर भइसकेको छ भनेर पठायो। त्यस्तै म विराटमा भएको बेलामा तालिम केन्द्रमा थिएँ। त्यो तालिम गर्ने बेलामा त्यो बडीपट्टि सिल फुट्यो कि ढुङ्गा हान्दाखेरि यो फुट्यो है क्वालिटीको भएन भनेर पठायो। त्यो त हामी जो फिल्डमा छौँ उसले गर्ने काम त हामीले गर्नु पऱ्यो नि एउटा। दोस्रो कुरा यहाँले हेर्नुभयो भने प्रहरीको हात हतियार खरिद बिक्री नभएको धेरै भइसक्यो। हतियार खरिद गर्ने कुरा नै विवादमा आउँछ। कसले खरिद गर्छ कसरी खरिद गर्छ भन्ने कुरा प्रहरीको टाउको कुरा होइन नि।
सर्टन ऐन नियम छ, ऐन नियमको परिधिमा बसेर यो हतियार हामीलाई चाहिन्छ भने किन्न सक्नु परेन। अनि त्यो दुईचोटि तपाईँको त दुई तिनचोटि त प्रहरीको बजेटै फिर्ता खाएको छ पहिला, हतियार त किन्नु पऱ्यो नि चाहिने त। अनि यहाँले भने जस्तै टियर ग्यास टाइममा किनभने के हुन्छ, मधेस आन्दोलन भयो, त्यसपछि अझ ठुलो मधेस आन्दोलनको बेलामा अहिले भन्नु मिल्यो हामीले, त्यो बेला हामी भन्दैन थियौँ, प्रहरीले आँसु आँसु भइसकेको थियो, हात धेरै सिद्धिसकेको थियो सबै, टियर ग्यास सकिसकेको थियो, ल यिनीहरू लगभग लगभग। अनि त्यो त हामीलाई भित्र काम गर्ने थाहा हुन्छ नि, अनि कसरी गर्ने भन्ने कुरा हुन्छ। अनि त्यो बेलामा बल्ल बल्ल बिस्तारो अब सप्लाईहरू आउनु थाल्यो, बनाउनु थाल्यो। किनभने यस्तो कुराहरू भनेको त्यो पिँढीको कहिले कहिले प्रयोग हुन्छ, कहिले हुँदैन। त्यसैले भिड नियन्त्रण क्राउड व्यवस्था भन्दा अलिकति खर्च लाग्ने कुरा पनि हो कि। अब टियर ग्यास सेल ल्याएर कहिले कहिले 10 वर्ष प्रयोग पनि नहुन सक्छ।
त्यो डेट एक्सपायर टियर ग्यासहरूले त नोक्सान गर्छ होला नि, होइन?
अब त्यसलाई अब प्रयोग गर्नुहुन्न, अब त्यो अब प्रोटोकल त्यही हो, तर जेनरली कि टेस्ट गर्नु पर्यो, त्यसले त्यो एफेक्ट कम हुन्छ कि भनेको चाहिँ अझ धुवा कम आउला के होला कम होला, तर अब विषालु हुनसक्छ, अब नहुनु ल्याबले भन्ने कुरा हो, ल्याबले भन्ने कुरा।
हुन्न नि है, प्रोटोकल त त्यही छ क्यारे, अथवा विषालु पनि हुन सक्ला। ओके, ल्याबले भन्ने कुरा हो। एउटा कुरा नि आइजी साहब, त्यो अश्रु ग्यास प्रयोग गर्नुभन्दा पहिला विकल्पहरूमा त्यो दिन ध्यान दिएको थियो भन्ने जस्तो लाग्छ यहाँलाई?
क्राउडले के गर्यो भन्ने एउटा बाटो समीक्षाहरू आए। त्यसपछि अहिले पछिल्ला दिनहरूमा प्रहरी कारबाही कस्तो भनेर कुरा आइरहेछ। यो दुवै कुरा उचाल्नु र निकाल्नु र डिस्कसन हुनुपर्ने कुरा हुन्, किनभने त्यहाँ सटर बन्द गरेर आगो लागि पनि भएको छ, ढुङ्गा पनि हानेको छ, सबैजना ढुङ्गा हान्दैन नि। फेरि क्राउड त्यति ठुलो पनि थिएन, पछि अग्रेसिभ भयो। नेपाल पुलिस त 1 लाख 1.5 लाखको क्राउड गर्ने मान्छे हो र मैले यहाँलाई भन्दैछु। अनि कस्तो हुन्छ भने यो भिड व्यवस्थापन भनेको चाहिँ नि एकचोटि भिड तितर बितर गर्न कुनै समस्या हुँदैन, तर त्यो भिड त्यहाँबाट उतापट्टि गएर के गर्छ भन्ने पाटो चाहिँ पुलिस प्लानिङमा, स्थानीय प्रशासनको प्लानिङमा भर पर्ने कुरा हो। त्यो चाहिँ नि अब त्यसपछिका एरियाहरू के छन् त्यहाँ गएर उतापट्टि गएर टायर बालिदिने, ढुङ्गा हानिदिने, घर डढाइदिने कामहरू गर्ने कुरामा त्यो किसिमको पुलिसिङको पनि प्रोभिजन राख्नुपर्ने हुन्छ। तर त्यो दिन पुलिसलाई गाह्रो चाहिँ थियो। किन गाह्रो थियो भने एक ठाउँमा त जुलुस थिएन, अन्त पनि थियो। र प्रहरीले यहाँले भने जस्तै अलिकति कम आँकडा गऱ्यो होला भने अब शान्ति हुन्छ, धेरै यस्तो एग्रेसिभ नहोला भन्ने भयो होला, तर भित्र बसेको मान्छेले एग्रेसिभ बनाइदिए। र यहाँले भने जस्तै प्रहरीबाट किन चाँडो अश्रु ग्यास हान्ने कुरा भयो भन्नुभयो, त्यो चाहिँ नेपाल प्रहरीलाई नै सोध्नुपर्ने हुन्छ। किनभने प्रहरीको अश्रु ग्यास हान्ने भनेको श्रृङ्खलामा हान्ने हो, अनि त्यो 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 श्रृङ्खलाबद्ध शक्ति प्रदर्शन भएको छैन भने हेर्नुपर्ने हुन्छ होइन। र अर्को चाहिँ नि अब त्यहाँ गोलीहरू कुन किसिमको प्रयोग भएको छन्। अनि फेरि कस्तो हुन्छ भने तालिमको मैले भने नि यहाँलाई, तालिमको चाहिँ नि जरुरी छ, धेरै एकदम जरुरी छ तालिमको। तालिमले र यो भिड नियन्त्रण गर्ने अनुभवले अलिक संयमता बढाउँछ, अनुभव पनि चाहिन्छ कि यसमा
अहिले त्यसो भए यो मान्न सकियो तालिम नपुग्छ,
तालिम अझ चाहिन्छ भन्नु पऱ्यो, यसलाई अझ चाहिन्छ भन्नु पऱ्यो
अझ चाहिन्छ। अर्को पाटोबाट के लाउँदा फरक फरक अवस्था देखिन्छ। कतै प्रहरी आक्रामक देखिया छ त्यो दिन, कतै प्रहरी निरीह पनि देखिया छ, ढुङ्गा खाएर बसिरहेछ, ऊ सिल्डले चाहिँ आफूलाई रक्षा गरिरहेको छ।
होला होला, संयम पनि भएको छ।
तपाईँलाई लाग्दैन यो दुईटा परिस्थिति जुन जसरी देखिएको छ प्रहरीलाई फरक फरक आदेश आएको हुन सक्छ?
अनि यसमा चाहिँ फरक फरक आदेश आउँदैन, प्राय आदेश एउटै हुन्छ, किनभने काठमाडौँको कमान्ड गर्ने ठाउँ एउटै हुन्छ, त्यहाँबाट जान्छ आदेश।
ओके,
त्यो बेलामा धेरैजनामा एकैचोटि धेरैवटा घटना एकैचोटि घट्यो भने त्यो सेट कहिले कहिले कम्युनिकेसनमा अलिकति बाधा हुन्छ, ढिलो चाँडो हुन्छ। र अलिकति अग्रेसिभ क्राउड चाहिँ नि वितण्ड भयो, एकदम हिंसक भयो भने 5-7 मिनटले पनि धेरै फरक पार्छ कि। अर्को यहाँलाई यो कुरा पनि भन्नुपर्ने हुन्छ, हामीले यो कुरा सम्झिनुपर्छ। हामीले चाहिँ पहिला भिड नियन्त्रण गर्ने बेलामा 62, 63, 64 सालतिर कुराहरूमा चाहिँ त्यो बेला द्वन्द्वकालबाट निक्लेको प्रहरी थियो, त्यो बेला गाउँठाउँमा लडाइँ लडिरहेको प्रहरी थियो। अनि गाउँठाउँमा लडाइँ लडेर आउँदा कस्तो प्रहरी थियो भने त्यहाँ त हतियार पड्काहाल्नु पर्ने हुन्थ्यो, अनि उसलाई काठमाडौँमा क्राउड कन्ट्रोल गर्न उसले झिकेर हतियार त्यहाँबाट पड्काहाल्यो भने त घातक भयो नि। त्यही बेलामा भएका जस्तै ऋतिक रोशन काण्डका कुराहरू आए, त्यो बेला भएका सडक आन्दोलनको कुराहरू आए, अलिकति अग्रेसिभ दुवै पक्षबाट भएको छ। किन भयो भने तालिम र त्यो बेलाको जुन त्यो ग्रुम गर्ने हिसाब हुन्छ नि, जस्तै मैले यहाँले भन्नु विदेशतिर गरे अमेरिकामा चाहिँ हतियार चाँडो हात पुऱ्याउँछन्, लाइसेन्स चेक गर्दा पनि प्रहरीले हतियार एक हातमा हतियार अनि एक हातमा लाइसेन्स भनेर मागिरहेको हुन्छ, त्यो त्यहाँको कल्चर भयो। बेलायततिर जानु अहिले भयो बिस्तारो अलिकति प्रहरी पनि हतियार चलाउनु, अब न त पहिला हतियार त्यहाँ प्रयोग गरेन थियो प्रहरीले होइन। कतिपय युरोपीय मुलुकमा हेर्नु भने अझ पनि हतियार नबोकिकन हिँडेका पुलिसहरू देखिन्छन्। प्रहरीले हेर्ने सिस्टम हुनु पऱ्यो नि। जस्तै हाम्रो यहाँ एउटा प्रहरी यहाँले रत्नमाको उभिया प्रहरी देख्नुभयो अथवा कुनै एउटा यहीँ चोकमा उभिया प्रहरी देख्नुभयो भने यहाँले हेर्दा त्यो प्रहरी देख्ने बित्तिकै मान्छेलाई एउटा सेन्स अफ सेक्युरिटी हुन्छ, सुरक्षित छु है म, प्रहरी छ भन्ने हुन्छ। अब त्यो प्रहरीसँग के छ हामीलाई थाहा हुँदैन, एउटा लट्ठी बोकेको हुन्छ, फोन हुन्छ, सेट हुन्छ, अथवा त्यो पनि नहोला। अब त्यो प्रहरीलाई डराउनु भनेको कसरी विदेश त देखिँदैन भनेको कारण त्यसलाई सिसिटिभीले मोनिटर गरेको हुन्छ, त्यसलाई चाहिँ कम्युनिकेसन बटन हुन्छ, थिच्ने बित्तिकै कन्ट्रोलमा पुग्छ, त्यसलाई चाहिँ 1-1.5 मिनटमा चाहिँ सपोर्ट गर्ने प्रहरी मेकानिजम हुन्छ। हामी कहाँ त्यो पनि हुनु पऱ्यो नि त।
15 गतेकै घटना हेर्दाखेरि सामाजिक सञ्जालको कुरालाई पनि अब अहिले रेफरेन्समा लिनै पर्ने हुन्छ, चाहे अब त्यो त्यसको ठिक बेठिक आफ्नो ठाउँमा होला होइन। कमजोरी चाहिँ प्रहरीबाट भएको बढी देखिन्छ, कुराहरू त्यसरी आइरहेको हुन्छ। केही भन्न चाहनुहुन्छ यसमा?
यसलाई होइन, यसलाई यसरी पनि हेरौँ। आम नागरिकहरू भनेको अहिले विविध कारणले होइन बोला होइन, विविध कारणले अहिले यो सोसल मिडिया हेऱ्यो भने अलिकति आम नागरिक नेगेटिभ छ, नेगेटिभ मेन्टालिटी धेरै देखिन्छ।
अथवा प्रहरीलाई आदेश दिने व्यक्तिबाट कमजोरी भएको हुनसक्छ,
अब त्यस्तो बेलामा नेपाल प्रहरीले कसको प्रतिनिधित्व गरेर हुन्छ त? राज्यको।
सरकारको
नेपाल प्रहरीको राज्यको अङ्ग हो। अनि नेपाल प्रहरी कहाँ गएर प्रतिनिधित्व गर्छ? सडकमा गएर। अनि नेपाल पुलिसले के गर्छ
राज्यको आदेश पालन।
भनेको निषेध गर्ने काम प्रहरीले गर्छ, किनभने त्यो निषेध क्षेत्रमा जान दिनु काम गर्छ। अनि मान्छेलाई आफू हिँड्ने ठाउँमा रोक्दाखेरि यता नआऊ, नेचुरली मान्छे नेगेटिभ भइहाल्छ एक। अनि त्यो नेगेटिभिटीको छताछुल्लो के हुन्छ, अहिले त सबैसँग फोन छ। अनि एउटा पाटो थियो, अर्को पाटो फेरि कस्तो हुन्छ भने पोलिटिकल एजेन्डालाई अलिकति मान्छेले मलजल गर्नको लागि सबै कुरा नभनिकन आफूलाई चाहिने पाटो मात्रै क्लिपमा काटेर राख्छन्। यो त सबै पार्टीको मान्छेले आफूलाई चाहिने आफूलाई पाएको परेको कुरा राखेको हुन्छ। भनेपछि प्रहरीले गरेको सबै कुरा, प्रहरी कमान्डले दिएको आदेश सबै नआइकन त्यहाँ फिल्डमा चाहिँ आफूलाई जे पाएको देखिन्छ कुटी मात्र आयो भने कुटी मात्र होला नि, लाठीचार्ज गरेर श्रृङ्खलाबद्ध रूपले चार्ज गरे होला, टियर ग्यास हानेर मात्र होला। अब त्यो पाटोलाई जुन कुरामा देखाउने पाटो त्यो मात्र देखाए पनि हुनसक्छ। त्यो नागरिकले माग गर्ने कुरा भिन्न भिन्न तरिकाले भयो, तर संविधानले दिएको कानुन अनुसार त माग्नु पऱ्यो। हिंसक आन्दोलन त गर्न पाइँदैन नि। हिंसक आन्दोलन गरेर त अहिले शान्ति प्रक्रियामा आएको छ नि त। अहिले हिंसक आन्दोलनले त लङ रनमा सबैलाई घाटा हुन्छ। अनि अब हुने आन्दोलन पनि पोलिटिकल पार्टीहरूले अथवा अवस्था परिवर्तन गर्ने भन्नेले अथवा व्यवस्था परिवर्तन गर्नु भन्नेले एउटा परिधिभित्र बस्नु पऱ्यो नि। कानुन त कानुन हो नि, संविधान कानुन चेन्ज गर्ने तरिका होला नि, त्यो त्यसरी उनीहरूले उपाय गरेर जानुपर्ने होला नि। गभर्मेन्टलाई दिने दबाब, मानव सागर उतार्ने कुरा त जसले कम्युनिस्ट गर्छ उतार्ला, त्यो त पोलिटिकल कुरो भयो।
निकै जटिल छ है हाम्रो जस्तो राजनीतिक अस्थिरता भएको देशमा प्रहरीको काम
कस्तो हुन्छ भनेदेखि प्रहरी ऐन हेऱ्यो भने अब नयाँ आए पनि पुरानो आए भइरहेको पनि विद्यमान ऐन त त्यही हुन्छ। नेपाल प्रहरीको वृत्ति विकास व्यवस्था ऐनमा छ, जे छ छ, ठिक होला बेठिक होला, तर प्र्याक्टिस छ।
छ।
प्रमोसन कसरी हुन्छ, सरबडा कसरी हुन्छ ऐनमा छ, प्रहरी परिचालन कसरी हुन्छ ऐनमा छ। त्यो कुरा पालन गरे त धेरै ग्रिभेन्स हुँदैन नि। अब त्यही पालन गर्नलाई म चाहिँ नि अलिकति पोलिटिकली इन्फ्लुएन्स मान्छे परेँ, म अहिले सत्ताको नजिक छु अथवा मेरो चाहिँ नि सत्ताको पहुँच निकै नजिक छु, मलाई चाहिँ नि गाउँमा इन्सपेक्टर चाहियो भने मैले भनेकै इन्सपेक्टर देऊ भन्नु पनि त भएन नि। त्यो इन्सपेक्टरको सरुवा त आइजिपीले गर्ने हो नि, एक लेभलको सरुवा आइजिपीलाई गर्ने सरुवा त आइजिपीलाई दिनु पऱ्यो नि।
हिजो आज मन्त्रीले गर्छन् क्यारे होइन?
अब आइजिपीले गर्ने बढुवा होइन, नियममा त आइजिपीले गर्ने होइन, अब मन्त्रीले आइजिपीले गर्ने बढुवा त आइजिपीलाई दिनु पऱ्यो नि। अनि आइजिपीलाई दियो, त्यही भएर त अपरेसनल कमान्ड र प्रहरी कमान्ड कन्ट्रोलमा जवाबदेही आइजिपीलाई बनाउनुपर्छ। अनि त्यो बनेपछि त अनि त्यसमा त राम्रो भएन भने उसले चेन्ज गर्छ भने मलाई यही मान्छे देऊ भनेपछि त्यो मान्छे जान्छ। त्यो मान्छे अब के हुन्छ, आइजीसँग भन्दा उतापट्टि लोयल्टी हुन्छ अलिकति। अनि यो प्रवृत्ति बढ्यो भने अनि घाटा कसलाई हुन्छ? आम नागरिकलाई घाटा हुन्छ,
त्यही त, पद्धति अनुसार प्रहरीले काम गर्न नपाउँदाको परिणाम त अन्ततः राज्यले नै भोग्नुपर्ने हुन्छ, आम नागरिकले भोग्छ।
आम नागरिकले भोग्छ नि। अनि पुलिसको तलब कहाँबाट आउँछ त? आम नागरिकको करबाट होइन।
हो,
अनि यसरी नसोच्ने त हामीले। त्यही भएर म यहाँलाई भने आम नागरिकको करले सशस्त्र प्रहरी पनि चल्छ, नेपाल पनि चल्छ, नेपाल पनि चल्ला, अरू राष्ट्रमा पनि चल्छ भने यी निकायहरूलाई तत्काम उनीहरूले गर्ने काम फरक छुट्याएर के के काम गर्ने कुरा भनेर एकअर्का नजुदाइकन राखेर म्यान्डेट क्लियर गर्नु पऱ्यो कि परेन? त्यो गऱ्यो भने त एक त राज्यलाई आर्थिक भार कम पर्ने भयो, अर्को चाहिँ नि राज्यको जवाबदेहिता बढ्ने भयो, अर्को चाहिँ राज्यले चाहे जस्तो के अरे जनमुखी जनमैत्री जनलाई जनसेवी प्रहरी निक्लिने भयो।
तपाईँ एआइजीसम्म भइसक्नु भएको एकजना प्रहरी अधिकारी, यस्तो कुराहरूबाट तपाईँ पनि गुज्रिनु भयो होला, अनेक किसिमको प्रभाव प्रेसरहरू आयो पनि होला, कसरी डिल गर्नुभयो?
आउँछ, अब प्रभाव प्रेसर आउँछ होइन, प्रभाव प्रेसरलाई कसरी लिएर राख्ने भर पर्ने हुन्छ। एउटा चाहिँ नि अब आफ्नो करियर कसरी अगाडि बढाइयो भन्ने पाटो नै हुन्छ। अब करियरमा जो मान्छेहरू सफा छन् उनीहरूले एउटा आफ्नो एउटा चाहिँ नि व्यावसायिक निष्ठा राखेरै अगाडि बढ्छन् होइन। अब व्यावसायिक निष्ठा राखेर अगाडि बढ्नलाई अब धेरै कम्प्रोमाइज गर्नु पर्दैन। तर हामीले चाहिँ नि कोही मान्छेले फोन गरेर केही केसको बारे सोध्यो भन्दैमा सुरुमै उसलाई डिल पनि त राम्ररी त गर्नु, बोल्नु त राम्ररी बोल्नु पऱ्यो नि होइन। मान्यले फोन गर्ला अथवा जिल्लाको कार्यकर्ताले फोन गर्ला, ए कार्यकर्ता हुँदा यसरी फोन गर्ने भन्नु त भएन नि, यस्तो भएको त भनिदिनु पऱ्यो नि।
आज तपाईँसँग संवाद गर्नुको उद्देश्यको अर्को पाटोमा जाँदैछु। अब भोलि अर्थात् चैत्र 26 देखि फेरि यो व्यवस्था विरोधी अथवा अर्को व्यवस्थाको माग भएको आन्दोलन तीव्र हुने भनिएको छ। यही संविधान अन्तर्गतको पार्टीले नै गर्ने भएको छैन। यस्तोमा नि अहिले साहब प्रहरीले अख्तियार गर्नु पर्ने जुन रणनीति हुन्छ त्यसको कुनै अनुमान दिन सक्नुहुन्छ?
सकिन्छ नि, किन नसक्ने? यसमा त होइन, यसलाई प्रहरी पोलिटिकल होइन, पोलिटिकल सल्युसन प्रहरी नेपाल पनि दिँदैन। हामीले पनि विभिन्न पोलिटिकल मुभमेन्टहरू गर्ने बेलामा आयोजकहरूलाई हामी भन्थ्यौँ नि, हेर्नुहोस् हामीसँग पोलिटिकल कुरा नगर्नुहोस्, हामी प्रहरीले पोलिटिकल माग पुरा गर्दैन पनि र राजनीतिक हामीसँग चेतना छ, हामी चाहिँ नि तपाईँहरूको पोलिटिकल बाटो र आन्दोलनको बाटो हामी छुट्याएर पुलिसिङ गर्छौँ। त्यो भनेको के हो भने आन्दोलनको बाटो छुट्याएर पुलिसिङ गर्ने भनेको भिडलाई हिंसक हुन दिनु भएन, आम नागरिकको आम जनताको पब्लिक प्रपर्टीको सुरक्षा गर्नु पर्यो, अनि सकभर के अरे त्यो बेलाको जनजीवन नर्मल बनाइदिनु पर्यो। यही नै हो प्रहरीले गर्ने। यतापट्टिको पोलिटिकल पार्ट त उनीहरूको लड्ने ठाउँ त छ त, अन्तिम माग्ने ठाउँ छ त। अनि प्रहरीले यो कुरा छुट्याएर पुलिसिङ गर्यो भने सजिलो हुन्छ। अब गरेन भोलि पर्सि मेरो प्रमोसन होला नहोला कसरी जाला भन्ने बाटो धेरै दिमागमा सोच्यो भने त्यो गाह्रो हुन्छ। तर generally most of the commanders, प्रायः धेरै पुलिसले नै यस्तो कुरा प्रायः सोचेर पुलिसिङ गर्दैन। उसले चाहिँ नि शान्तिपूर्ण तरिकाले यो विरोध प्रदर्शनलाई कसरी अगाडि बढाइदिने, इन्भाइरोमेन्ट बनाइदिने र तोड्फोड हुन नदिने कसरी भन्ने कुरामा हुन्छ। र संविधान र कानुनभन्दा बाहिर कुरा माग राखेर त्यो किसिमको क्रियाकलाप गर्छ भने त अरू के अरे तत्काल अरेस्ट गर्न सकिन्छ, नियन्त्रणमा ल्याउन सकिन्छ
संयमको अपेक्षा भोलिदेखि तीव्र हुने भनिएको आन्दोलनमा कुन पक्षबाट बढी गर्न सकिन्छ?
होइन। एउटा कस्तो हुन्छ भने यहाँलाई यो अन्तर्राष्ट्रिय प्रतिवादी सिद्धान्त नै हेर्ने हो भने संयमता अपनाउने निकाय भनेको राज्य हो कि राज्यले संयमता अपनाउनुपर्छ धेरै। अब आम नागरिकको मानवाधिकार रक्षा गर्ने काम त राज्यको हो नि। कुनै
कतै व्यवस्थै पल्टिन थाल्यो भनेर सकेसम्म दमन गर भन्ने खालको आदेश आउन सक्छ सरकारबाट? हुन सक्छ?
होइन पोलिटिकली त्यस्तो आदेश नआउला, किन पोलिटिकली अहिले यस्तो सुरुको फेज छ, अब त्यो आवश्यक छ छैन के छ त्यो पोलिटिकल कुरा भयो कि त्यो चाहिँ पोलिटिकल निकाय छ, अब त्यो पोलिटिकल राज्यले नै त्यो कुरा त्यसलाई एड्रेस गर्ने पाटोमा एड्रेस गर्ने कुराहरू हुन्छ। तर संयमता अपनाउने त पाटो त राज्यकै हो। शान्तिपूर्ण तरिकाले जुलुस गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ, के अरे सभा जुलुस गर्न पाइन्छ भन्ने त लेखेकै कुरा, आफ्नो अधिकार प्रयोग गर्न पाइन्छ
राज्य संयम हुनुपर्छ भनेको फिल्डमा खटिएको प्रहरीले पनि संयमताको प्रदर्शन गर्नुपर्छ।
पर्छ, किनभने फ्रन्टलाइनमा त प्रहरी नै हुन्छ नि। अब अस्तिको घटनामा लेसन लर्न के गरे, अब हामीले के सिक्यौँ त्यसमा त त्यो त समीक्षा हुनु पऱ्यो नि होइन। त्यो समीक्षाबाट अस्ति के भयो भोलि के हुनसक्छ भन्ने कुरा त्यसलाई अपेक्षा एन्टिसिपेसन त हुनु पऱ्यो नि। अनि त्यो अनुसारको पुलिसिङको तयारी हुनु पऱ्यो नि होइन। अनि त्यो अनुसार चाहिँ नि राज्यको निकायले जस्तै अस्ति भयो के अरे भिड के अरे म्याच सकेको अश्रु ग्यास पड्क्यो भने अब त म्याच भएको अश्रु ग्यास दिनु पऱ्यो प्रहरीले, प्रहरीले गोजीबाट किनेर ल्याउनु सक्दैन, त्यो त गर्नु पऱ्यो नि होइन। अनि कम घातक रबर बुलेट धेरै आउनु पऱ्यो, जस्तै अस्ति गोली चल्दा मान्छेको ज्यान गयो, अब रबर बुलेट हान्दा ज्यान जाँदैन नि होइन।
त्यति बेला रबर बुलेट किन प्रयोग गरिएन होला उसो भए?
गराएको थियो होला, मलाई लाग्छ रबर बुलेट प्रयोग गराएको थियो, रबर बुलेट प्रयोग गराएको थियो।
ओके,
अब त्यो उसमा चेनमा कता त्यो बेला चाहिँ समीक्षा तत्काल एकपल्ट चाहिँ यसलाई किन म तपाईँले भनेको कुरा मैले माने, शक्ति अलि एक्सेसिभ प्रयोग भएको भन्ने कुरा सबैतिर प्रोजेक्ट भएको छ, त्यसलाई अध्ययनै गर्नुपर्छ कि यसलाई चाहिँ अलिक हेर्नै पर्ने हुन्छ कि।
ओके,
अनि नहेरिकन भन्यो भने फेरि त्यो बिचरा फिल्ममा खटिएको प्रहरी, काठमाडौँ कमान्ड अनि सिडिओ जुन स्थानीय प्रशासनले कमान्ड गरेको कुरामा अहिले बाहिरबाट त्यति आँकडा भएर बोल्दै चाहिँ अलिक फेयर हुँदैन कि।
लगभग 80,000 सदस्य रहेको सङ्गठन होइन, कानुन कार्यान्वयन गर्ने, शान्ति सुरक्षा अमन चयन कायम राख्ने, जनधनको सुरक्षाको जिम्मेवारी बोकेको सङ्गठन, यो अहिलेको राजनीतिले नि यो सङ्गठनलाई सदुपयोग गरेको जस्तो तपाईँलाई लाग्छ वा दुरुपयोग गरेको जस्तो?
होइन, मैले हेर्दाखेरि राज्यले दुरुपयोग भन्ने त्यति मैले देखिसकेको छैन त्यो हिसाबले, होइन होइन छैन त्यो।
कन्फर्म हो?
तर एउटा पाटो यसले हेरौँ न, यसलाई कसरी हेरौँ भने प्रहरीमा बाह्य हस्तक्षेप र बाह्य प्रभाव कति छ भन्ने पाटोलाई आँकडा गर्नुपर्ने हुन्छ। बाह्य हस्तक्षेप भनेको चाहिँ काम कारबाही नै तोडमोड गर्ने हिसाबले हस्तक्षेप भनेको प्रभाव त हुनै पऱ्यो नि। बाह्य प्रभाव भनेको त पुलिसले ठिक काम गरेन, ठिक ठिक काम गर्यो भन्ने प्रभाव पनि हुन्छ नि, होइन। पोजिटिभ र नेगेटिभ, अन्ड्यु इन्फ्लुएन्स र इन्टरफेरेन्स दुईवटा पाटोहरू भयो नि, त्यो कति छ भन्ने कुरा हेर्नु पऱ्यो। अब प्रमोसनमा, सर्वमा सबैतिर चाहिँ नि के हस्तक्षेप भयो भने त प्रहरीको मोरल खस्किन्छ एउटा। अर्को चाहिँ नि वृत्ति विकासमा अब प्रहरीलाई बढुवामा फेयर भएन भने खस्किन्छ। बाहिर हेर्दा केही पनि देखिँदैन, तर भित्र त त्यस्तो यस्तो सबै थाहा भइसकेको हुन्छ कि यो प्रमोसन ठिक भएन भन्ने कुरा, यसमा अथवा को हुनुपर्ने को हुनुपर्ने, भित्र सबैले सबैको आँकडा गरेर हुन्छन्। त्यो बाहिर बोल्दैन तर भित्र थाहा भइसकेको हुन्छ। त्यो पाटो कुराहरू आयो। अर्को चाहिँ नि प्रहरीलाई जवाफदेह बनाउनु त आइजिपीलाई जवाफदेह बनाउनु पऱ्यो नि। अब चुनाव आउला अथवा कतै भिडको कारण होला, यहाँ मलाई यही अफिसर चाहिन्छ, मलाई यही दियो भनेर पोलिटिकल मान्छेहरूले माग्लान्, त्यसरी पठाउन थालेपछि त अनि प्रहरीको
यो चलन छ, व्याप्त रूपमा छ।
अब छ, तर आइजिपीले छेक्छन् नि, त्यो त छेका पनि छन् नि, पहिला छेक्छन् भने अनि धेरै हदसम्म छेका पनि हुन्छ कि।
त्यही त अब यहाँहरूको ब्याच भनेको राजाको शासनमा इनरोल भएको ब्याच है यहाँहरूको हो।
हामी 46 पञ्चायतकालको अन्तिम ब्याच हो हामी आयो।
त्यसपछि प्रजातन्त्र, सशस्त्र द्वन्द्वदेखि लिएर गणतन्त्रसम्म भोग्नुभयो होइन।
हजुर भयो
यहाँको अनुभवले नि यस्ता आन्दोलनहरू टुङ्गोमा पुग्ने वा नपुग्ने निर्क्योल प्रहरी सङ्गठनले पहिले गर्न सकेको हुन्छ।
होइन। यसलाई होइन हामीले जस्तै यहाँले सोध्नुभयो इन्ट्रेस्टिङ बाटो यो, अर्को यसको फेरा पोलिटिकल पाटो पनि छ यसमा। यसलाई कुन आधारमा भन्न सकिन्छ भने हामी नेपाल प्रहरीको सदस्य भएर द्वन्द्व पश्चात प्रहरी विकास गर्न, द्वन्द्व प्रहरी कस्तो बन्नुपर्छ भनेर संयुक्त राष्ट्र सङ्घ मार्फत विभिन्न देशमा पुलिसिङ गर्न गयौँ, हामी गएकै हो होइन। अब कुनै देशमा त त्यहाँ यस्तै प्रहरी ऐन भर्खर बनिरहेको थियो, त्यो ऐन बनेको ठाउँमा नियमावली कसरी बनाउने, प्रहरीको सङ्गठन कसरी बनाउने, प्रहरी परिचालन कसरी गर्ने, प्रहरी दक्षता अभिवृद्धि कसरी गर्ने भन्ने पाटोको विकास गर्ने हामीले काम गरेर आयौँ। र यहाँले भने जस्तो विभिन्न कालखण्डमा भिन्दा भिन्दै भिन्दा भिन्दै अवस्थामा प्रहरीको रोल भिन्दा भिन्दै गयो। कुनै कुनै बेलामा प्रहरी निरीह पनि भयो, प्रहरी नगर्नुपर्ने काम गर्नु पनि लाग्यो।
अब म यहाँलाई फेरि दिन्छु है, सङ्गठनलाई सरकारबाट कमजोर पार्ने काम कहिलेदेखि हो भनेर 46 सालदेखि नै हुँदै आएको होइन। त्यति बेलाको प्रहरी प्रमुखलाई उसको कार्यकाल सकिन अगावै सरुवा गरेर गुप्तचर विभाग पठाइयो र अर्को प्रहरी प्रमुख बनाइयो। 30 वर्ष लगाएर हुँदा खाँदाको प्रहरी प्रमुखको जागिर ठाउँमा लगाइयो र अर्कोलाई ल्याइयो होइन। त्यस्तै हालैको घटनाक्रम जोड्ने हो भने विश्वराजजीको पालो मिचिएको भनेर भनिन्छ। हरेक महत्त्वपूर्ण अनुसन्धानहरूबाट टुङ्गोमा पुग्नै लाग्दा वा त्यो अधिकृतले राम्रो गरी काम गर्दै गर्दाको अवस्थामा उसको सरुवा गरिन्छ होइन। त्यस्तै तपाईँकै बारेमा भन्नुपर्छ, तुलनात्मक रूपमा तपाईँ सक्षम हुनुहुन्थ्यो, तर पालो अरू कसैको आयो। यसले त देशको एउटा महत्त्वपूर्ण सङ्गठन त पटक पटक बिगारिँदै आएको देखिन्छ नि, होइन र?
यसलाई दुईवटा एङ्गलले हेरौँ है, अलिकति मजा आउँछ एन्सर दिनलाई। त्यो भएपछि प्रहरीको सामरिक महत्त्व धेरै छ। प्रहरी भनेको राज्यले पावर एक्सर्साइज गर्ने निकाय पनि हो। अहिले पो मोबाइल फोनहरू भयो, न त पहिला के अरे छोरोबा ताल फुट्छ फुट्दैन, कतिखेर फुट्छ, पानी कतिको भन्ने कुरा सञ्चार त प्रहरीसँग मात्र थियो नि, मोबाइल फोन थिएन। यहाँको मान्छे टिङ्करभन्दा दार्चुलाभन्दा माथि गएर अथवा ओलङचुङगोलाभन्दा माथि गएर कोही मान्छे हरायो, सम्पर्कमा आएन भने कसलाई भन्ने भन्दा प्रहरी हेडक्वार्टरमा भन्यो भने उसले चाहिँ नि त्यहाँ गएर छ छैन भनेर पत्ता लगाइन्थ्यो। अब कुनै कुनै डाक्टरको एपोइन्टमेन्ट लिन पनि प्रहरीलाई भन्नु पर्थ्यो, कुनै कुनै स्कुलमा एड्रेस हुँदै प्रहरीलाई भन्ने चलन हुन्थ्यो। भनेपछि प्रहरीको पहुँच धेरै थियो। प्रहरीको पहुँच धेरै भन्नाले सबैले प्रहरीलाई प्रयोग गर्न खोज्छन्।
र प्रहरी चाहिँ नि अनि द्वन्द्वकाल भइसकेपछि द्वन्द्व पश्चात सबभन्दा गाउँठाउँमा सबभन्दा धेरै भएको निकाय प्रहरी मात्र, अरू कोही पनि थिएन। त्यो बेला त कति सालदेखि 52 53 54 सालदेखि निर्वाचित निकाय पनि कति सालसम्म थिएन नि। अहिले जस्तै विभिन्न इलेक्टेड अफिसरहरूले आन्तरिक सुरक्षाको पोलिसी परिवर्तन गर्न सक्छन्, चुनाव आएर आफूले लिड लिइसकेपछि गर्न सक्छन्। अब नेपालमा प्र्याक्टिस कम भयो त त्यसमा चाहिँ नि कोही मान्छे सक्षम छ भने उनीहरूले एकै लेभलको मान्छेबाट नेतृत्व छान्न सक्छन्। अब नेपालमा त्यो नेतृत्व छान्ने बेलामा त्यो प्रभाव दुष्प्रभाव कसरी छाने त्यहाँतिर नजाउँ, त्यो बेग्लै च्याप्टर भयो। तर यहाँले प्र्याक्टिस देख्नु भने त बाहिर पनि त नयाँ मेयर आयो, नयाँ चाहिँ गृहमन्त्री आयो भने त्यो बेलामा निकायको प्रमुखहरू पनि परिवर्तन भएको छ नि, त्यो पनि छ। त्यसबाहेक अर्को पनि उदाहरण दिन्छु यहाँलाई। यो एक वर्षको बिचमा बेलायतमा त्यो के क्राउड कन्ट्रोलको बेलामा चाहिँ पुलिसले राम्रो काम किन भएन क्राउड कन्ट्रोल भनेर त्यहाँको बेलायतको गृहमन्त्रीले व्यक्त गरिन्, महिला दिन जस्तो लाग्छ। तर त्यसमा त्यहाँको प्रहरी के भने यो तपाईँले बोलेको कुरा होइन, अपरेसन त हाम्रो बाटो नि, हामीलाई जवाफदेही बनाउने त तरिका अरू छ नि, पुलिसको अपरेसन त हामीले के गर्ने, भिड नियन्त्रण कसरी गरेको हामी गर्छौँ नि भनेर त्यो मन्त्रीले जाहिर पनि छोड्नुभयो। यो प्र्याक्टिस भनेको मतलब यो प्र्याक्टिसको दुवै तरहको एक्सट्रिममा संसारमा प्र्याक्टिस हुन्छ। अब कुनै कुनै बेलामा विभिन्न प्रभावले कोही नेतृत्वमा पुगे वा पुगेनन् भन्ने बाटोको अनुसन्धानको विषय हो। अब म रिटायर भइसकेपछि यो कुरामा धेरै म जानु उचित मलाई चाहिँ लाग्दैन। तर नेतृत्व पुग्ने व्यक्तिमा के के हुनुपर्छ, कस्तो गुण हुनुपर्छ भन्ने कुरा देखिनुपर्छ। अब अहिले त नेतृत्वमा पुगेपछि गइसकेपछि प्रहरी कसरी चलायो भन्ने कुरा त अहिले भित्र बोल्दैनन्, रिटायर भएपछि त थाहा हुन्छ नि मान्छेलाई, होइन? कुन कुन बेलामा प्रहरी डह्रो थियो डह्रो थिएन भनेर भन्न सकिन्छ नि। र यहाँले भने जस्तै प्रहरी सेवालाई जहिले पनि लगाउने पाटो चाहिँ 30 वर्ष कारणले भयो। अब 22-23 वर्षमा जाहिर खा हुन्छ, 30 वर्ष पुग्दा 53 वर्ष पुग्छ, अनि 53 वर्षमा रिटायर भइसकेको हुन्छ। अनि 53 वर्ष बाहिर विदेशतिर 60 65 वर्ष 67 वर्षमा 70 वर्षमा काम गर्ने हुन्छ, उसको प्रायोरिटी उमेर हुन्छ। हामी पनि कलियुगमा रिटायर भयौँ। अब यसले गर्दाखेरि अब यसले घाटा राज्यलाई पनि हुन्छ। र यो चाहिँ नि यस्तो प्रावधानहरू पोलिटिकल व्यक्तित्वहरूले अथवा सत्तामा डिल गर्ने मान्छेहरूले आफ्नो प्रयोग दुष्प्रयोग गरेर कसलाई के भन्यो भने चाहिँ राम्रो भएन। त्यसले गर्दा ऐन प्रहरी ऐनमा व्यवस्था गरेर यो चाहिँ नि करियरको विकास कसरी गर्ने भन्ने बाटो हुनुपर्छ भन्ने बाटो एउटा भयो। र अर्को यसले गर्दा के ठुलो समस्या आयो भने यहाँलाई मैले भन्छु, यो 5-7 वर्ष 10 वर्ष यता 15 वर्ष 64 पछि एउटा ब्याच 2-3 वर्ष 3 वर्ष आइजी भएको छ, अरू सबै 1 वर्ष 1.5 वर्ष 2 वर्ष 6 महिना 5 महिना हो।
हो
त्यो त सङ्गठनलाई राम्रो भएन नि। नेपाल प्रहरीले प्रहरीको नीति निर्देशालय छ, त्यहाँ चाहिँ पुलिस नेपालमा कहाँ जाने, एक वर्षमा कहाँ पुग्ने, 5 कहाँ पुग्ने नीतिहरू बनाएको छ। हामीले पनि बनायौँ। हामीले चाहिँ नि यो अनुसन्धानको बाटोमा के गर्नुपर्छ, प्रहरी कार्यको बाटोमा के गर्नुपर्छ, यसमा कति पैसा आयो भने कति काम बन्छ, कति पैसा आयो भने कति काम बन्छ भनेर बनायौँ। तर त्यो बनाएको पार्टलाई चाहिँ कार्यान्वयन गर्नको लागि त अब 1 महिना 6 महिना 1 वर्ष 2 वर्ष मात्र त्यो पुगेर भएन नि, होइन? त्यो भएन नि। यो कुरा चाहिँ नि चेन्ज गर्नु पर्यो,
यो देशमा करिब बढीमा 30 र कम्तीमा 10 वर्षको अन्तरालमा राजनीतिक उथलपुथल भइरहेको छ। त्यसबाट आउने परिणाम र त्यसमा प्रयोग हुँदै आएको नेपाल प्रहरी पनि खाकीदेखि निलो पोसाकसम्म आइपुग्दा उसले जसरी आफूलाई अघि बढाउँदै गएको छ नि, त्यो भन्न सकिने अवस्था त छैन ठिक बाटोमा प्रहरी अगाडि बढेको छ भनेर।
होइन? प्रहरी ठिक बाटोमै अगाडि बढाएको छ, किन प्रहरी त्यति साह्रो डेभिएट पनि हुँदैन। प्रहरी पनि बुझाएको छ नि, यो नेतृत्वहरू चेन्ज भइरहन्छ। मैले गैर कानुनी अभ्यास अहिले गरेँ भने पछि मलाई घाटा हुन्छ, पछि मैले त्यसको कन्सिक्वेन्सेस, त्यसको प्रतिफल बेहोर्नुपर्छ भन्ने कुरा नेतृत्वले बुझ्छ नि।
नेपाल प्रहरीको सबभन्दा मन नपरेको कुरा के यहाँलाई र सबभन्दा मन परेको कुरा चाहिँ के?
आइडेन्टिटी दियो हामीलाई एउटा।
त्यो मन परेको कुरा भयो।
अर्को नेपाल प्रहरीले हामी आम नागरिकको सेवा गर्छौँ, सन्तुष्टि हुन्छ। तपाईँले आम नागरिकको सेवामा तपाईँले कुनै कुनै बेला ज्यान घटनाहरू छन्, त्यो यहाँ किन गर्ने, त्यो बेलामा आम नागरिकले तपाईँलाई आएर अँगालो मार्दा अथवा तपाईँलाई आएर उनीहरूले चाहिँ अनुग्रह, उनीहरूले धन्यवाद व्यक्त गर्दाखेरि त्यो प्रतापवती भिन्नै हुन्छ कि। अब घृणा भन्ने कुरा चाहिँ मलाई खास त्यस्तो छैन।
मन नपरेको यो कुरा चाहिँ सङ्गठनमा हुनु हुँदैन है भन्ने।
मन नपरेको कुरा, अब मन नपरेको कुरा चाहिँ कस्तो छ भने यो स्थिति ऐन नियमले धेरै नमानिँदाखेरि अलिकति कहिले कहिले चाहिँ त्यो प्रमोसनदेखि लिएर ऊ चाहिँ नि फेयर हुन्छ।
तर जति हुनुपर्ने त्यो बाहिर अलिक बाहिर प्रभाव परिहाल्छ कि त्यो पाटो चाहिँ अलिकति कुनै कुनै बेलामा छ। तर जेनरली हेर्दाखेरि मलाई त्यो मन नपर्ने कुरा भन्दा मनपर्ने कुरै धेरै त्यो पर्सनल इन्डिभिजुअलमा पनि भर पर्ने हुन्छ।
अस्तिको घटनाक्रमलाई अर्थात् चैत्र 15 को घटनाक्रमलाई लिएर नवनियुक्त आइजिपी साहबले लेसन लर्न भयो भनेर भन्नुभएको छ। उहाँको त्यो भनाइ नि आन्दोलन दबाउनको लागि लेसन लर्न भयो भनेर बुझ्ने अथवा जनधनको क्षति कम गराउन लेसन लर्न भयो भनेर बुझ्ने वा साँच्चै नै यसलाई गम्भीरतापूर्वक मनन गरेर केही नयाँ अब एक्सन देखिने भनेर किसिमले चाहिँ लेसन लर्न भयो भनेर बुझ्ने, तपाईँले यसलाई चाहिँ डिकोड गर्न खोज्नुभयो भने कसरी गर्नु?
अब त्यसलाई चाहिँ नि यसरी आइसाले भन्न खोज्नु भएको चाहिँ अब त्यस्तै भिड नियन्त्रण गर्ने बेलामा हामीले कसरी गर्ने, जस्तै यो त अर्को पाटो छ नि, यो हाइली डेन्सली पपुलेटेड एरिया भएको छ नि, तिन गुणे उतापट्टि एयरपोर्ट भयो भने यतापट्टि त बस्ती बाक्लो छ नि, अनि त्यसमाथि फेरि यतापट्टि के अरे पार्लियामेन्ट बिल्डिङहरू छ, उतापट्टि एयरपोर्ट छ, अलिकति संवेदनशील स्थानहरू पनि धेरै छ नि। अनि यस्तो ठाउँमा र अन्य ठाउँमा चाहिँ जुलुस भयो भने कसरी क्राउडको कन्ट्रोल, कसरी क्राउड म्यानेजमेन्ट गर्ने भन्ने पार्टमा लेसन लर्न हामीले यसमा कसरी गर्ने भन्ने कुरा उहाँले भन्नुभयो।
यो लेसन लर्नको परिणाम भोलिदेखि फिल्डमा देखिन पाइन्छ, 26 गतिदेखि आउनुपर्छ।
यसलाई पोजिटिभ कुरा हो त पाउनुपर्छ, पाउनुपर्छ। हामी त अब आम नागरिक भइसक्यौँ, पाउनु पऱ्यो नि, हामी पनि लखर लखर हिँड्छौँ बाटोमा, पाउनुपर्छ।
आइजी साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
It's an AP1 presentation.